विषयहरू उठाउनु भएको छ। यी विषयहरूप्रति सरकारको सकारात्मक धारणा नै छ र यसलाई अब समाधान गर्नको निम्ति सरकारले अब छिटै एउटा वार्ता टोली गठन गरेर तपाईँहरूले पनि यो सङ्घर्ष समितिले पनि एउटा वार्ता टोली गठन गरोस् र यसलाई संवाद र वार्ताद्वारा नै यसलाई हल गर्नु उपयुक्त हुन्छ। यसरी निरन्तर तपाईँहरूले धरना बसेर समस्या हल हुँदैन। अब यसलाई हल गर्नको निम्ति अब यहाँहरूको तर्फबाट तपाईँहरूले वार्ता टोली गठन गर्नु, सरकारको तर्फबाट पनि आज क्याबिनेट छ, हामी आज नै वार्ता टोली गठन गर्छौँ र छिटै अब तपाईँहरूको र अब सरकारको तर्फबाट वार्ता टोली बसेर यी समस्याहरू जो 19 मुद्दे समस्याहरू जो राख्नु भएको छ यसलाई हामी वार्ता र संवादद्वारा नै एउटा निष्कर्षमा लगेर यसलाई हामी हल गर्नेछ। यी कतिपय विषयहरू राजनीतिक रूपले हल गर्ने विषयहरू छन्, कतिपय कानुनी रूपले पनि हल गर्ने विषयहरू छन्। यहाँ एउटा चाहिँ समस्याको रूपमा चाहिँ हामीले यसलाई हल गरेका छौँ। यो समस्या पनि यो कैलालीको जो समस्या यसलाई पनि हामी छिटै नै अब वार्ताद्वारा नै अब हामी हल गर्ने निष्कर्षमा सरकार पुगेको छ।
वार्तामा आउनको लागि हामीले उहाँहरूलाई हाम्रो माग मुद्दाहरू 19वटा माग मुद्दाहरू हामीले दिइसकेका छौँ। त्यो 19वटा माग मुद्दा चाहिँ हामीले विगतको दिनमा 72 सालदेखि आजसम्मका नेपाल सरकारका प्रधानमन्त्रीजीहरू सम्मान्य प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजीले पनि हामीले दिएका छौँ। उहाँसँग पनि हामी वार्तामा बस्यौँ। त्यसपछि गएर नेपाल सरकारकै विगतको चाहिँ प्रधानमन्त्री भनौँ पूर्व प्रधानमन्त्री हाम्रो सम्मान्य पुष्पकमल दाहालजीले पनि हामीले वार्ताको लागि हामीले उहाँलाई बोलाउनु भएको थियो, दिनुभयो, हामी वार्तामा बस्यौँ। त्यसै गरी हामीले यही नै आजको वर्तमान प्रधानमन्त्री विगतको दिनमा पनि हुनुहुन्थ्यो, उहाँले पनि सम्मान्य प्रधानमन्त्री केपी ओलीजीले पनि हामीलाई थारु कल्याणकारी थारुवान संयुक्त सङ्घर्ष समितिको नाममा पत्रचार गर्नुभयो। उहाँसँग पनि हामीले वार्तामा बसेका छौँ। नेपाल सरकारले हामीले 5-6 वटा पत्र काटिसकेको छ। त्यसै विधि र विधान अनुसारमा चाहिँ यो नेपालको वर्तमान प्रधानमन्त्रीजीलेबाट नै आफ्नो मन्त्री परिषदबाट नै एउटा वार्ता टोली बनाएर त्यसपछि गएर हामीले औपचारिक रूपमा वार्तामा आह्वान गरेर लिखित रूपमा बोलाउनुहुन्छ भने हामीले त्यसलाई नकार्न सक्दैनौँ। वार्तामा बस्दाखेरि 19वटा माग मुद्दाहरूमा छलफल गर्दै जाने विषय हो, त्यसमा अहिले हामी बोल्न मिल्दैन। त्यसपछि गएर वार्तामा उहाँहरूले हामीले भने जस्तो भनेर हुँदैन, उहाँहरूले भने जस्तो पनि हुँदैन। दुवै पक्षको चाहिँ राजनीति भनेको गिभ एन्ड टेक हो। यसमा चाहिँ उहाँहरूले पनि केही विषयहरू मान्नुपर्छ, हामीले भनेको कुरा उहाँहरूले भन्नुभएको केही विषयहरू पनि हामीले सकारात्मक ढङ्गले हामीले।